भोकाहरू यस्तो अपाङ्गहरूलाई खाना खुवाउनु पाउँदैन, मलाई धेरै खुसी लागिरहेछ। मलाई धेरै धेरै एकदम खुसी लाग्यो। मलाई यस्तो देख्दाखेरि मलाई एकदम हृदयदेखि नै मलाई कस्तो कस्तो दुःख अब रुन मन लाग्यो, किन यो सानो बच्चाहरू नाबालक बच्चाहरूलाई खाना खुवाउन पाउँदाखेरि मलाई धेरै खुसी लाग्यो। मलाई आत्मदान एकदम खुसी लाग्यो मलाई। शान्त।
दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन र अखबार अनलाइन टेलिभिजन मार्फत मैले यहाँहरूलाई निरन्तर नयाँ कुराको जानकारी लिएर आउने क्रममा आज केही महिना अगाडि घरभाडा छुट दिएर भाइरल बन्नुभएका काभ्रे कोशीपारीका साइला दाई भनेर चिनिन्छ, जसलाई साइला स्याङ्बोको नाउँले चिनिने साइला स्याङ्बोले आज यो पशुपतिको तिलगङ्गा नजिकै रहेका मजदुरहरूलाई करिब 600 मजदुरहरूलाई खानाको व्यवस्था गरेका छन्। उनले गरेको खानाको व्यवस्थापनले आज यहाँ मजदुरले एक एक छाक भए पनि खान पाएका छन् र उनीहरू सन्तुष्ट भएका छन्। यो पवित्र काम त्यसै गरी समाजसेवी पवित्रा लामा र विनयजङ बस्नेत लगायतका टोलीहरूले यो अभियान सञ्चालन गरिरहनु भएको छ र त्यो अभियानमा आज साइला स्याङ्बोले आएर 600 परिवारलाई उहाँले राम्रो तरिकाले एउटा खानाको व्यवस्थापन गर्नुभएको छ। त्यो खानाको व्यवस्थापन गर्दै गर्दाखेरि केही महिना अगाडि हामीले भाइरल साइला दाई र साइला स्याङ्बो भनेर चिनिएका साइला दाईलाई पनि हामीले टुक्लुक्क फेला पारेका छौँ र उहाँले के गर्दै हुनुहुन्छ आजको यो अवस्थामा भन्ने कुरा तपाईँलाई हामी देखाउँदैछौँ। यतिखेर हामीसँग भाइरल जुन कोशीपारीका साइला स्याङ्बो हुनुहुन्छ, जस्तो आज यहाँ तपाईँले एउटा खाना बाँड्ने काम गर्नुभयो, कसरी बाँड्नु भएको छ आज यहाँ, कसरी म्यानेजमेन्ट कसरी गर्नुभएको छ?
मैले 500 जनालाई खाना मासु भात सबै हामीले तयारी गरेको छ।
हजुर, यो खर्च चाहिँ तपाईँ आफैले व्यक्तिगत गर्नुभयो कि कसरी, कहाँबाट म्यानेजमेन्ट कसरी गर्नुभयो, व्यवस्थापन?
राखिछन् ल।
मैले नै गरेको सबै।
हजुर, आज मात्रै गर्नुभयो या हिजो अस्ति पनि गर्नुभएको थियो?
पहिला पनि गरिरहेको थियो बहिनीहरूले, यहाँ विनय दाईहरूले मासु अब यस्तो पालैसँग सिस्टम खुवाउँछ।
पहिला नै सपोर्ट गरिराख्नु
आज चाहिँ मैले मेरो नातिनी बितेको हुनाले चाहिँ त्यसको चाहिँ नाममा चाहिँ मैले आज चाहिँ यति पुण्य दिन भनेर चाहिँ मैले त्यो 500 जनालाई चाहिँ मासु भात अनि अरू सबै कुरा मैले नै गरेको।
नातिनीको पुण्यतिथि पनि हो आज।
त्यसै गरी समाजसेवी पवित्रा लामा हुनुहुन्छ, उहाँले निकै पहिलेदेखि नै यो काम गर्दै आउनु भएको छ। आजको यो व्यवस्थापनको बारेमा अलिकति बताइदिनुहोस् न।
नमस्ते सबैजनालाई, हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई, विशेष सरलाई। र आज चाहिँ हामी 35औं दिनसम्म आइपुग्यौँ। सडकमा खाना खुवाउन थालेको आज 35 दिन भयो हामीले। र हाम्रो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले विनयजङ बस्ने सपनादेखि लिएर हाम्रो टिम छ। र आज चाहिँ हाम्रो समाजसेवी दाई, आदरणीय दाई, हाम्रो साइला स्याङ्बो दाई आउनु भएको छ। आजको व्यवस्थापन चाहिँ सबै आज हाम्रो साइला दाईले गर्नुभएको छ। मासु भातदेखि लिएर होइन, खानादेखि लिएर सबै व्यवस्थापन आज उहाँले नै गर्नुभएको छ। ग्यास पनि उहाँले दुईवटा ल्याइदिनु भयो होइन। धेरै हामीलाई सुरुका दिनदेखि नै सपोर्ट गरिराख्नु भएको थियो दाइले र गर्नुपर्छ भनेर एकदमै सहयोगी, एकदमै ठुलो मन भएको व्यक्ति, जसले लकडाउनमा पनि धेरैजनालाई घर भाडा छुट गरिदिनु भयो होइन। हिजो भर्खर मात्रै पनि एउटा न्युज सुन्नमा आएको थियो कि घर भाडा तिर्न नसकेर चाहिँ घरबेटीले चाहिँ घरमा कोठामा बस्नेलाई मारिदियो भनेर होइन। यस्तो प्रकारका घटनाहरू जुन मान्छेमा मानवता छैन, मानवता नभइरहेको बेलामा, घर जुन महामारीको बेलामा होइन, यस्तो अमानवीय व्यवहारहरू गरिरहँदाखेरि आज साइला दाई एउटा उदाहरण बन्नु भएको छ, जसले आफ्नो दुइटै घरमा काठमाडौँमै ठुला ठुला बिल्डिङ भए पनि ती घरमा बस्ने प्रत्येकलाई घर भाडा छुट गरिदिनु भएको छ। प्रत्येक घरमा बस्नेलाई आफ्नो आफन्त जस्तै गरिदिनु भएको छ। उहाँबाट कुराहरू सिक्नुपर्छ। उहाँ एउटा प्रेरणा हो, प्रत्येक घरबेटीले उहाँबाट सिक्नुहोस् भन्न चाहन्छु म सबैजनालाई। र आज 500 जनालाई खाना आज सबै उहाँले व्यवस्थापन गर्नुभएको छ, एकदमै खुसी लागेको छ। विशेष गरी दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सामाजिक काममा निरन्तर उहाँ अगाडि बढिरहँदाखेरि आज खाना बनाउनु पनि उहाँ नै आउनुभएको थियो होइन, खाना बनाउने ठाउँमा एकदमै खाना बनाए
भनेपछि खाना बनाउन पनि सहयोग गर्नुभयो, मिठो खाना बनाएर बाँड्नु भयो जस्तो छ आज।
आज मिठो चाहिँ आज चाहिँ मैले मिठो बनाएको छु आज पिरो गरेर।
हजुर, जस्तो यसरी तपाईँले खाना बाँड्दै गर्दाखेरि नि कस्तो महसुस गर्नुभयो आज यो ठाउँमा आइपुग्दाखेरि?
हजुर,
जसरी धेरै भोकाहरूलाई तपाईँले एक छाक भए पनि खाना दिनुभएको छ, यो ठाउँमा आइपुग्दा कस्तो महसुस गर्नुभयो?
एकछिन कुरा
अब यस्तोहरू भोकाहरूलाई मैले भोकाहरू यस्तो अपाङ्गहरूलाई खाना खुवाउनु पाउँदाखेरि मलाई धेरै खुसी लागिरहेछ। धेरै मलाई धेरै धेरै एकदम खुसी लाग्यो। मलाई यस्तो देख्दाखेरि मलाई एकदम हृदयदेखि नै मलाई कस्तो कस्तो दुःख अब रुन मन लाग्यो, किन यो सानो बच्चाहरू नाबालक बच्चाहरूलाई खाना खुवाउन पाउँदाखेरि मलाई धेरै खुसी लाग्यो। मलाई आत्मदान एकदम खुसी लाग्यो, मलाई शान्त भयो, मलाई धेरै खुसी छ मलाई।
एकदमै खुसी भएर एकदमै मन फुरुङ्ग भएर खाना बनाइरहनु भएको थियो दाइले दिउँसो।
हजुर हजुर
हामीलाई पनि यस्तो ऊर्जा मिल्यो, यस्तो हौसला मिल्यो होइन, हामीले गर्नु पर्दो रहेछ भन्ने। संसारमा मान्छे खुसी खोज्दै हिँड्छन् के, मान्छे सबै चिज भएर पनि मान्छे खुसी हुन सकिरहेको हुँदैन, आनन्दसँग निदाउन सकिरहेको हुँदैन, मान्छेमा आत्मसन्तुष्टि हुँदैन।
हजुर
उसलाई जति भए पनि गाडी छ, बङ्गला छ, घर छ, महल छ, सब चिज भएर पनि मान्छे खुसी हुन सक्दैन। तर संसारमा खुसी यही चिजले दिँदो रहेछ क्या, सामाजिक कामले।
हजुर हजुर।
जसले आज साइला दाई जस्तो व्यक्तिले एउटा काठमाडौँमै एउटा घर बनाएर एउटा महलमा बसेको व्यक्तिले आज सामान्य तरिकाले सडकका भोका मान्छेहरूको पेट भराउनुपर्छ, सामाजिक काम पनि गर्नुपर्छ, अरूको लागि पनि गर्नुपर्छ। अरूको लागि गर्दाखेरि पनि आफूसँग भएको धन सम्पत्तिले पनि सार्थकता पाउँछ, महत्त्व पाउँछ भनेर उहाँ आज हामीले खाना बनाउने ठाउँमै आएर खाना बनाएर, मासु बनाएर, खाना बनाएर जुन सबैजनालाई खुसी बनाएर खाना बनाउने दाईहरू हुनुहुन्थ्यो, सबैजनालाई खानाको व्यवस्था, खाजाको व्यवस्था, चिसोहरू ल्याइदिने सबै व्यवस्था गरिदिनु भयो। एकदमै धेरै खुसी लागेको छ। उहाँ जस्तो समाजसेवी सबै ठाउँमा भइयो भने प्रत्येक ठाउँमा हामीले बेवारिसी मान्छेहरू देख्न पाउँदैनौँ होइन। र एकदम खुसी लागेको छ दाइले देखेर। संसारमा खुसी र आत्मसन्तुष्ट तपाईँ पाउन चाहनुहुन्छ, तपाईँ खुसी खोज्दै हिँड्नु भएको छ भने तपाईँले एकजनालाई मात्र भए पनि खाना खुवाइदिनुहोस्। तपाईँले बाँकी रहेर फालेको खाना बरु नफालिदिनुहोस्। तपाईँले देखिरहनु भएको छ 500 600 जना, लगभग 600 जना हुन्छौँ यहाँ होइन। यदि धेरैजना भोको रहन्छ, एक छाक खानाको लागि यो कुरिरहने यो बाध्यता, यो यस्तो अवस्था छ। लकडाउन त खुकुलो भयो होइन अलिकति, तर उहाँहरूलाई एकदमै गाह्रो छ, किनकि सडकमा बस्ने मान्छे भनिदिन्छ, कोरोना लाग्छ भनिदिन्छ, उहाँहरूलाई त्यो अपहेलना नगर्ने हुन्छ, काममा आउन दिँदैन, ज्याला मजदुरी ज्यामी काम गरेर खानु परेको व्यक्तिहरूले काम कसले दिन्छ यो अवस्थामा होइन। त्यसैले एकदमै अहिले उहाँहरूलाई एकदमै गाह्रो भएको छ। त्यही भएर पनि यदि धेरैजना खाना खानको लागि बढिरहेछ र हामीले उहाँहरूलाई खाना भन्दाखेरि पनि माया बाँडेका छौँ कि आफ्नोपन, आत्मीयता र आफ्नोपन दिलाएका छौँ। उहाँहरू भन्नुहुन्छ तपाईँहरू खाना दिनको लागि पैसा छैन, खानेकुरा छैन भने पनि तपाईँहरू उपस्थित मात्र भइदिनुहोस् न, तपाईँहरूले देख्यो भने पनि हामी खुसी हुन्छौँ भनेर भन्नुहुन्छ। हामीले त्यति चाहिँ बाँड्न पाएका छौँ, त्यो माया चाहिँ हामीले उहाँहरूलाई दिन पाएका छौँ। एकदमै खुसी लागेको छ।
जस्तो तपाईँहरूले धेरै अगाडिदेखि यो अभियान चलाइरहनु भएको छ, यो अभियान चाहिँ कहाँ कहाँ चलाउनु भएको छ? यही ठाउँमा मात्रै छ कि अन्त पनि छ?
अन्त हामीले चितवनमा पनि चलाएका छौँ। चितवनमा पनि व्यवस्थापन तथा पुनर्जीवन केन्द्र हाम्रो संस्थाले चाहिँ त्यहाँ शाखा खोलेको छ होइन। त्यहाँ पनि आज हामीले यहाँ 35 दिन भयो भने त्यहाँ त 40-45 दिनै भयो होला। चितवनमा पनि खाना खुवाउँदै हुनुहुन्छ। आजबाट भोलिबाट नेपालगञ्जमा पनि खाना खुवाउन सुरु हुन्छ र बाँकेमा पनि सुरु हुन्छ। अब हामीले त्यस्तै 77 जिल्लामा जहाँ जहाँ चाहिँ बेवारिसी मान्छेहरू छ, बेसहारा मान्छेहरू छ, उहाँहरूको लागि गर्नुपर्छ भनेर हामीले 77 जिल्लामा शाखा खोल्न लगाइरहेका छौँ। त्यहाँ विनयजङ बस्नेत, अध्यक्ष विनयजङ बस्नेत, सपना बहिनीहरू गइरहनु भएको छ, त्यहाँ पनि सुरु हुँदैछ र हामी काठमाडौँमा पनि निरन्तर लागिरहेका छौँ। विशेष आज दाई आउनु भएको छ, दाईले आफ्नै हातले खाना बाँड्नु भएको छ, एकदमै खुसी लागेको छ। दाईबाट धेरै कुरा सिक्न पाएका छौँ, एकदमै खुसी लागेको छ।
हजुर, अब उहाँलाई म क्वेसन गर्न चाहेँ, अब यसरी खानाको एउटा व्यवस्थापन गर्नुभयो, अहिले यो अखबार अनलाइन टिभी हेरिरहनुभएका आम दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
आम दर्शकहरूलाई के भन्न चाहन्छु भने अब सबैजनाले अब दुखी पीडितहरूले, अपाङ्गहरूलाई, यस्तो मजदुरीहरूलाई सबैले सक्यो भने अलिअलि सहयोग गर्नुहोस्। अझ भन्योभन्दा यो पवित्र बहिनीहरू अनि विनयजाङहरू दाईहरूलाई म धेरै धेरै अब उनीहरूलाई भन्नै सक्दिनँ, उहाँहरूलाई दुःख यो म बहाना भन्नै सक्दैन। ठुलो उहाँहरूले चाहिँ ऊ गर्नुभएको छ, धेरै धेरै धन्यवाद उहाँहरूलाई, धेरै धेरै यो बहिनीहरूलाई अभियान सञ्चालन चलाएको चाहिँ धेरै धन्यवाद भन्छु म।
यो चाहिँ मलाई चाहिँ धेरै दुःख लाग्यो। सानो बच्चाहरू छ, अब काम गर्नुपर्छ, खानु काम पाउँदैन, खानु पाउँदैन, भाडा घरबेटीले क्यारक्यार गर्छ, उहाँहरूलाई धेरै टेन्सन छ, खानालाई धेरै गाह्रो छ उहाँहरूलाई। अनि त्यही भएर मैले आज चाहिँ अब एक छाक भए पनि खुवाउन मैले मेरो धर्म नै हुन्छ भनेर मैले यो गरेको।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो जुन एउटा पवित्र कामको सुरुवात गर्नुभएको छ, दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
विशेष गरी सर तपाईँलाई धन्यवाद। अनि अर्को खबर भन्नुभयो हाम्रो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
हामी निरन्तर सडकका मान्छेहरूको लागि खाना खुवाइरहेका छौँ होइन, र उहाँहरूलाई माया बाँड्न पाइरहेका छौँ। एकदमै खुसी लागेको छ हामीलाई। तपाईँ सबैजनाले हौसला दिनुहोला, तपाईँहरूले सपोर्ट गर्नुहोला भन्न चाहन्छु। आज विशेष त दाई एउटा उदाहरणीय समाजसेवी बन्नु भएको छ। दाईबाट सबैजनाले सिक्नुपर्छ, किनकि दाईले भन्नुभएको थियो तपाईँले घरबाट छुट गरिदिनु भयो, यो अवस्थामा यसरी खाना खुवाउन आइराख्नु भएको छ, तपाईँले किन यो सोच तपाईँको कहाँबाट आयो भनेर भन्दाखेरि दाईले एकदमै दुःख मनाउ गरेर यहाँ सडकमा खाना खुवाउन र बेवारिसी बेसाराको लागि सहयोग गर्न यस्तो मान्छेहरू आउनुहुन्छ कि जो दुःख पाएर सङ्घर्ष गरेर सफलता पाएका हुन्छन्, ती व्यक्तिहरू आउनुहुन्छ कि। अनि ती व्यक्तिहरू रुँदै भन्नुहुन्छ। दाइले पनि भन्नुभयो म कतिपटक काठमाडौँमै सङ्घर्ष गर्दाखेरि पनि म कतिपटक भोकै बसेँ, कतिपटक मधेसीले खाएको चटपटे, हातमा बोकेको चटपटे, फालेको चटपटे टिपेर मैले खाएँ। र कतिपटक घर मान्छेको घरमा भाडामा बस्दाखेरि घरबेटीले ढोका ढकढक गर्न सधैँ आउँथे र घर भाडा छिटो चाहियो भनेर आउँथे भनेर आफ्नो हिजोको विगत, हिजोको दुःख सङ्घर्ष गर्दै म यहाँसम्म आएको थिएँ। आज मैले घर बनाएँ, मेरो दुईवटा घर छ। मेरो घरमा बसेका प्रत्येक घरमा, घर भाडामा बस्ने प्रत्येक व्यक्तिहरूलाई पनि त्यस्तै डर हुन्छ होला, त्यस्तै हुन्छ होला भनेर मैले प्रत्येक घर बस्नेलाई पनि घरबाट छुट गरिदिएँ र खाना नपाएकाहरूलाई मैले खाना दिएँ, किनकि हिजो म त्यो अवस्थाबाट आएको थिएँ भनेर भनिरहँदाखेरि एकदमै एकदमै दाईप्रति एकदमै अब त्यो सम्मान गर्ने कुनै शब्द नै छैन क्या। एकदमै राम्रो मान्छे, एकदमै मन सफा भएको मान्छे, एकदमै महान व्यक्तित्व। उहाँबाट धेरैजना तपाईँ हामी सबैजनाले सिकौँ। उहाँको मनप्रति मेरो चाहिँ सधैँभरि सम्मान छ भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिनका लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसैगरी हाम्रो युटुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो राम्रो लागे सेयर गरेर जन जन मन मन अनि सबै जनताको कान कानमा पुर्याएर यसै गरी पवित्र काम गर्नुपर्ने रहेछ भन्ने सन्देश दिन होला भन्दै आजको यो भिडियोबाट म बिदा चाहन्छु। फेरि अर्को भिडियोका साथ उपस्थित हुनेछु। नमस्ते।